सामान्य सभामुख महोदय, नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनैतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा बन्द सूचीमा प्रतिनिधित्व गराउनु पर्ने समावेशी समूहको प्रतिशत सम्बन्धी व्यवस्था रहेको छ। सम्वत 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा संशोधन गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम संशोधन भई यस सभाद्वारा स्वीकृत भइसकेको छ। उक्त अध्यादेशद्वारा व्यवस्था गरिएका विषयलाई कायम राख्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 दफावार छलफलको लागि प्रतिनिधि सभा समक्ष पेश भएको हो। अब यो निर्वाचन अघिल्लो जुन निर्वाचनबाट हामी निर्वाचित भएर यो संसदमा आयौँ, त्यो निर्वाचन पनि सकिसक्यो। अब यो अध्यादेशमा उठेका विषय, यो अध्यादेशमा भएको संशोधन चाहिँ विशेष गरी पछिल्लो जनगणनाबाट आएको जनगणनाको आँकडा अनुसारले मिलाइएको हो। अहिले जो मान्य सदस्यले एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि बाध्यकारी रूपमा समेटिनुपर्छ भन्ने किसिमको आवाज उठाउनु भएको छ, यो साँच्चै नै विचारणीय विषय छ। मलाई लाग्छ यी विषयहरू अब आउँदा दिनहरूमा, अब यो त भइसक्यो, सकिसक्यो, निर्वाचनै सकिसकेको छ, आउँदा दिनहरूमा हाम्रा समितिहरूमा छलफल हुँदा हाम्रा विधेयकहरू सरकारले ल्याउँदाखेरि चाहिँ बाध्यकारी रूपमा हुने गरेर अपाङ्गता भएका साथीहरूलाई पनि सम्बोधन गर्न सकिने तरिकाले लिएर आउँदा उपयुक्त हुन्छ र त्यसमा सरकार सकारात्मक दृष्टि राख्दछ भन्ने कुरा निवेदन गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभामुख महोदय।